हामीले चाहिँ सदस्यता चाहिँ वितरण गर्ने चाहिँ हाम्रा कार्य समितिले निर्णय गरिसकेका छौँ। त्यो हामी भोलिबाट नै हामी लाग्नेछौँ।
म अब एकछिनमा आइपुग्छु, 10 मिनटमा है।
र अर्को कुरो यहाँ अरूले के भन्यो अरूले के गर्यो त्यो म जान्न, हाम्रो अति आवश्यक हो कि होइन। जस्तै अहिले मुक्तिजीले भन्नुभयो, दीर्घजीले भन्नुभयो, आवश्यक थियो, हामी अरूको छत्र छायामा थियौँ भने तनहुँ उद्योग वाणिज्य सङ्घको जत्तिकै हैसियत शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घको छ।
लाइभ राखेर गर्ने गर्नु लाइभ राखेर गर्न है लाइभ।
किन भन्दा हामीले जिल्ला प्रशासन कार्यालय तनहुँबाट चाहिँ हामीले चाहिँ दर्ता गरेर ल्याइसकेका छौँ। आन्तरिक राजस्व कार्यालयबाट चाहिँ हामी प्यान नम्बर लिइसकेका छौँ। साथसाथै नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशमा पनि हामीले निवेदन शुल्क र सदस्यता शुल्क, प्रवेश शुल्क भनेर हामीले चाहिँ तिरेको रसिद हामीसँग मौजुदा छ। र साथसाथै अब साथीहरूले सबैले भन्नुभयो एक थरी मात्रै भयो भन्दा सबै हामी व्यापारी हौँ। यो व्यापारी भेलामा आउँदा हामी पक्कै पनि राजनीतिक कुरो हामी गरेका छैनौँ र गर्ने पनि छैनौँ। हामी झन्डा बोकेर हिँड्ने बेलामा या चार तारे या हँसे हतौडाको चाहिँ झन्डा बोकेको दिन हामी राजनीति गरौँला, तर उद्योग र व्यवसायीहरूको चाहिँ बिचमा बस्दा हामी कहिले पनि राजनीति गरेका छैनौँ। मैले 2054 सालदेखि उद्योग वाणिज्य सङ्घमा लागेको हुँ र अहिलेसम्म मैले कुनै राजनीति इस्युमा चाहिँ म अगाडि बढेको छैन र बढ्ने पनि छैन। र पत्रकार मित्रहरूलाई म के पनि भन्न चाहन्छु र अहिले धेरै कुराहरू बजारमा आएको छ। बकाइदाको रूपमा चाहिँ मैले मेरो अध्यक्षतामा मात्रै हामीले चाहिँ दर्ता गराएका हौँ र दर्ता गर्ने सिलसिलामा 7 सदस्यीय कार्य समिति बनाएर आउनुहोस् भनेर भन्नुभएको थियो। तर मैले 7 सदस्य हुँदैन, 11 सदस्य हामी बनाउँछौँ भनेर गएका थिएँ। र त्यही अन्तर्गत चाहिँ म अध्यक्ष, पूर्ण कुमार श्रेष्ठ उपाध्यक्ष, नारायण कुमार श्रेष्ठ सचिव, विमल प्रसाद रिमाल कोषाध्यक्ष, दयाराम पौडेल सदस्य, प्रेमबहादुर श्रेष्ठ सदस्य, धनेश्वर श्रेष्ठ सदस्य, तिर्सना श्रेष्ठ, वीरसना श्रेष्ठ सदस्य, रघुनाथ पौडेल सदस्य, विष्णुबहादुर राणा सदस्य र रेशमबहादुर विक सदस्य गरेर हामी 11 जनाको नाउँमा चाहिँ हामीले चाहिँ यो तटस्थ समिति गरेर जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामी दर्ता गरेका छौँ। साथसाथै साथीहरूले धेरै कुरा गर्नुहुन्छ, त्यो कुराभन्दा पनि काम गर्नुपर्ने जरुरत देखेर मैले बकाइदाको विधानमा स्पष्ट रूपमा यहाँहरूलाई भन्न चाहन्छु। विधानमा चाहिँ अध्यक्ष एकजना, निवर्तमान अध्यक्ष एकजना, वरिष्ठ उपाध्यक्ष एकजना, उपाध्यक्ष उद्योग र वाणिज्य दुईजना, महासचिव एकजना, सचिव एकजना, कोषाध्यक्ष एकजना, महिला सदस्य दुईजना, वस्तुगत सदस्य एकजना, एसोसिएट सदस्य एकजना, सदस्य 10 जना र मनोनित सदस्य 3 जना गरेर 25 जनाको हामी कार्य समिति बनाउन सक्ने विधानमा उल्लेख छ। र हामी 6 महिनाभित्र हाम्रो विशेष साधारण सभा बोलाएर हामी 6 महिनाभित्र हो, तर हामी 6 दिनमा पनि बोलाउन सक्छौँ। यी पदहरू हामीले जम्मा महासचिव खाली छ, दुईटा उपाध्यक्ष खाली छ र सदस्य थुप्रै खाली छ, 13 जना सदस्य खाली छ। हामी ल्याउन सक्छौँ। हामी कसैलाई पनि यो बाटो मात्रै खन्ने हो, ग्राभेल नाली बनाउने पिच गर्ने काम धेरै बाँकी छ। र म सम्पूर्ण व्यापारी साथीहरूलाई, शुक्ला गण्डकी नगरपालिकाभित्र छरिएर बस्नुहुने व्यापारी साथीहरूलाई राजनीति इस्युको कारण होइन कि व्यापारी चाहिँ हकहितको लागि एकजुट भएर अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र।